यस स्टलमा आइसकेपछि हामी हाम्रो आसन ग्रहणको कार्यक्रम पनि सुचारू गर्ने नै छौँ। सम्पूर्ण आदिवासी जनसमुदायलाई 32औं विश्व आदिवासी
अगाडि बढिदिनु होला अनुरोध गर्न चाहन्छु। ल, म यहाँहरू सबैजनालाई, खास गरी स्वयंसेवकहरू साथीहरूलाई सम्मान्यज्यूको समयलाई मध्यनजर गरेर बाहिर र्‍याली छ भने, र्‍याली बाहिर छ भने यहाँहरूलाई छिटो, अलि समयको मध्यनजर गरेर अलि छिटो, अलि छिटो। त्यसै गरी अलि यहाँहरूले अलि छिटो गरिदिनु होला, सम्मान्यजीको समयलाई मध्यनजर गरेर। यसै गरी यो एउटा एकदमै टिपिकल यहाँहरूले देख्नुभयो भने यो पनि मगर समुदायको तिग्रे नाच भन्छ यसलाई, खास गरी यो रोल्पा, रुकुम, बागलुङतिरै नाचिने नाच हो। एकदमै आदिवासी, एकदमै टिपिकल आदिवासी। यो भूमे मगर कलाकार सङ्घहरूले ल्याउनु भएको छ। मैले यहाँलाई छिटो छिटो अलि समयलाई मध्यनजर गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्न चाहन्छु। म यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्दै म यहाँहरूलाई फेरि म आसन ग्रहणतर्फ जोड्न चाहन्छु। हाम्रो जातीय संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध जातीय संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, कृपया मैले सरसर्ती नाम लिन्छु, यहाँहरूले आसन ग्रहण दिनको लागि अनुरोध गर्न चाहन्छु। हामी माझमा पृथ्वी सुब्बा गुरुङ पूर्व माननीय मन्त्रीजी हुनुहुन्छ।
तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण जातिको आफ्नो झाँकी पक्कै पनि यहाँ प्रस्तुत हुँदैछ। सम्पूर्ण जनसमुदायहरू आउने क्रम चलिराखेको छ। यस ब्यानरलाई वालमा कतै तपाईहरूले राख्न सक्नुहुनेछ। हाम्रा विभिन्न मौलिक संस्कृतिहरूको प्रस्तुति सहित यस झाँकीसहित र्यालीमा आउनुहुने तपाईँहरू सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासङ्घ 32औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण जातिको आफ्नो झाँकी तपाईहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। यहाँ एकछिन हामी हाम्रो कार्यक्रम फर्मल्ली तपाईहरूको सुरुवात नगरुन्जेल तपाईहरूले आफ्नो झाँकीहरू प्रस्तुत गर्न सक्नुहुनेछ। हाम्रो
होला। त्यो सँगसँगै हामी अब सम्माननीयज्यूको आजको प्रमुख अतिथि सम्माननीयज्यूले हामीलाई 1 बजेको समय दिनुभएको छ। त्योभन्दा पहिला हामीले हाम्रो अरू कार्यक्रम सम्पन्न गर्नुपर्ने भएको हिसाबले यहाँहरू सबैजनालाई मैले बोम्बो कलाकारजीहरू, बोम्बो हाम्रो गुरुजीहरूलाई अगाडि मुभ भएर अब हाम्रो जति पनि अरू सांस्कृतिक कलाकारहरू आउनुभएको छ, सांस्कृतिक टिमहरू आउनुभएको हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ बमकुमारी बुढा मगर, हाम्रो अग्रज, एउटा जिउँदो इतिहास, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको संस्थापक अध्यक्ष बमकुमारी बुढा मगर दिदीज्यूलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिज्यूहरू छुट्नु भएको छ खादा लगाउन, हाम्रो सचिवालयको साथीहरूले सबैजनालाई खादा लगाइदिनु, खादा लगाएर सम्मान गरिदिनु, व्यक्त गरिदिनु हार्दिक।